यत्सूरयो भागवतं वदन्ति। ॐ श्रीमद्भागवताख्येयं प्रत्यक्ष कृष्णे स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। हजुर, जय श्रीमन्नारायण, राधेश्याम। मेरा परमादरणीय अभिभावकको रूपमा रहनुभएका मामा श्री ओमप्रसाद गौतमज्यूप्रति हार्दिक श्रद्धासुमनका दुई शब्द व्यक्त गर्दैछु। आज ज्येष्ठ 18 गते मङ्गलबारको दिन हामी संयुक्त राज्य अमेरिकाको टेक्सस प्रान्तमा लबक भन्ने स्थानमा सानी छोरी ज्वाइँको निवासमा छौँ। हामी वैशाख 27 गते काठमाडौँबाट यहाँ प्रस्थान गरेका हौँ। 29 गते हामी यहाँ आइपुग्यौँ र सानी छोरीलाई नाति बाबु पैदा भएको कारणले हामी नातिलाई भेट्न भनेर, छोरी ज्वाइँ नातिलाई भेट्न भनेर हामी यहाँ आयौँ। र यहाँ आउनुभन्दा केही दिन अघि मात्र आदरणीय मामा ओमप्रसाद गौतमज्यूले सँग संवाद भएको थियो। मैले ढिलो गर्दा पनि केही दिन सम्पर्क गर्न ढिलो गरेँ भने मामाले फोन गरिहाल्नुहुन्थ्यो। त्यो उमेर अवस्थामा पनि उहाँको त्यस्तो स्मरण शक्ति थियो र म प्रति त्यस्तो प्रेम थियो र मैले विचित्रको अभिभावक पाएको थिएँ। मेरो विश्वविद्यालयमा प्राध्यापन कार्य सुरु भएदेखि त्यो मात्र नभएर विक्रम सम्वत 2025 सालमा एसएलसी परीक्षा दिएर उत्तीर्ण भएको खबर सुन्दाखेरि मामा यति खुसी हुनुभयो। र फेरि मेरो बाल्यकालमा 10 देखि 12 वर्षको उमेरमा सन् 1964देखि 66सम्म म वाराणसीमा पिताजीसँग बसेँ, त्यो सौभाग्य प्राप्त भयो। र मामाले त्यतिखेर बनारस हिन्दू युनिभर्सिटी बिएचयुको होस्टेलमा बसेर अध्ययन गर्दै हुनुहुन्थ्यो। छात्र सङ्घमा पनि, वाराणसीको छात्र सङ्घमा पनि उहाँ सक्रिय हुनुहुन्थ्यो र अत्यन्त ऊर्जावान हुनुहुन्थ्यो उहाँ। र एकदम आफूलाई लागेको कुरा निर्धक्कसँग गर्ने, पुरा गर्ने र नडराउने निर्भीक हुनुहुन्थ्यो। र उहाँ लामो समयसम्म तत्कालीन श्री 5को सरकार को सेवामा उच्च पदस्थ अधिकारी भएर कति जिल्लामा स्थानीय विकास अधिकारी, कति जिल्लामा प्रमुख जिल्ला अधिकारी भएर उहाँले गृह मन्त्रालय अन्तर्गत रहेर धेरै काम गर्नुभयो, सेवा गर्नुभयो। र हेर्दा उहाँको सुरुको जीवन आधुनिक सरकारको जागिरमा भएपछि विभिन्न ठाउँमा सरुवा हुनुपर्ने, विभिन्न समस्याहरूसँग भिड्नुपर्ने, त्यसैले त्यस्तो नियममा बस्न गाह्रो पर्ने कठिन अवस्था थियो। तर उहाँले अवकाश प्राप्त गरिसकेपछि उहाँमा यस्तो अद्भुत परिवर्तन आयो कि त्यसको चर्चा गर्ने शब्द नै छैन। र उहाँ कार्यरत रहँदाकै कुरा हो, मैले विक्रम सम्वत 2052 सालमा हामी तिरुपति दर्शन गरेर आयौँ।
दुईजना अरू साथीहरू विश्वविद्यालयकै प्राध्यापक मित्रहरू, दुवैजना प्राध्यापक हुनुभयो, उहाँहरू पनि अवकाश प्राप्त अवस्थामा हुनुहुन्छ। हामी गयौँ, तिरुपति दर्शन गऱ्यौँ र तिरुपति गएर आइसकेपछि मामा माइजूलाई भेटेँ। कस्तो रहेछ बाबु भन्दाखेरि त स्वर्ग जस्तो कलियुगको वैकुण्ठ भनेर लेखेको छ त्यहाँ, त्यो कलियुगको वैकुण्ठ नै रहेछ, अत्यन्त आनन्दको अनुभूति भयो भने मैले। त्यसपछि मामा अत्यन्त खुसी हुनुभयो र हामीले पनि कहिले लेखिया छ भाग्यमा दर्शन गर्नु जानुपर्छ, बाबुले यस्तो कुरा गर्नुभयो भन्नुभयो। र हुन त उहाँ स्वाभाविक रूपले नै अवकाश लिइसकेपछि, सेवाबाट अवकाश सेवानिवृत्त भइसकेपछि तीर्थव्रत जाने अब तयारीमा हुनुहुन्थ्यो नै, तर पनि पटक पटक बाबुले भनेर हामी तिरुपति गयौँ भनेर मलाई सम्झिरहनुहुन्थ्यो र मेरो हरेक प्रगतिमा उहाँ खुसी हुनुहुन्थ्यो र मलाई समय समयमा मार्गदर्शन गर्नुहुन्थ्यो। त्यस्तो मामा आजभन्दा करिब 1.5 महिना अगाडि जोसँग वार्ता भएको थियो आकाशवाणी के अरे दूरभाषद्वारा, त्यस्तो व्यक्तित्व एक्लै बसेर पनि घरमा तौलेवा एक्लै बसेर पनि आनन्दसँग जीवन बिताइरहनु भएको थियो। र सेवानिवृत्त भइसकेपछि उहाँ श्री वैष्णव हुनुभयो। पहिला पिताजीसँग दीक्षा लिए जस्तो कुरो सुनेको थिएँ मैले पिताजीबाट निम्बार्क सम्प्रदायमा। पछि फेरि माइजू र उहाँको साडु दाजुहरू अरूहरू श्री वैष्णव हुनुभएको, उहाँहरूको थप प्रेरणाले फेरि श्री वैष्णवबाट पनि दीक्षा लिनुभयो। र सेवानिवृत्त भइसकेपछि वैष्णव दीक्षा लिइसकेपछि उहाँ यस्तो कट्टर यस्तो आचारमा रहनुभयो कि विचित्र सच्चा वैष्णवको उहाँले जीवन बिताउनुभयो। र त्यो अवस्थामा पनि 86-87 वर्षको उमेरमा पनि उहाँको त्यो ऊर्जा, त्यो शक्ति, त्यो साहस यस्तो थियो कि त्यसको प्रशंसा गर्ने शब्द नै छैन। र उहाँ आज 9 दिन भयो, अघिल्लो सोमबार, सोमबार 8, मङ्गलबार 9। अब सोमबारको दिन आज 9 दिन भयो, आज चाहिँ नि मङ्गलबार भयो। अब उहाँले यो संसार छोडेर उहाँ चाहिँ नि जानुभयो, धाममा जानुभयो। पक्कै पनि वैष्णव भएको कारणले उहाँ गोलोकमा भगवान् राधाकृष्णको वरिपरि सेवा गरेर बस्ने अवसर प्राप्त गर्नुहुनेछ। र भाइ विश्वप्रकाश र प्रवीण दुवै अन्तिम अवस्थामा जुट्ने त्यो सौभाग्य प्राप्त गरेछन्। र भाइ क्यानाडामा बस्ने, क्यानाडाबाट पनि नेपालमा केही समय बसौँ भनेर आएको अवस्थामा मामा चाहिँ नि जानुभयो। त्यो ज्येष्ठ पुत्र प्रकाश, विश्वप्रकाश गौतम उनी आइपुगे। उनकै उपस्थितिमा मामाले यो शरीर त्याग गर्नुभयो। आत्मा अजर अमर छ, यो भौतिक शरीर मात्रै नाशवान छ। भगवद् गीतामा भनेको छ, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णान्यन्यानि संयाति नवानि देहि न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। यो शरीर मारेर मर्दैन। यो अर्को श्लोक छ एउटा, नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत अच्छेद्योयमदाह्योय मक्लेद्यो स्वस्यैव च नित्य सर्वगत स्थाणु रचलोयं सनातन भनेको छ भगवद् गीतामा। र यस्तो अवस्थामा आत्मा त अजर अमर छ, तर पनि भौतिक शरीर उहाँको नाश भयो र भनौँ पञ्चतत्त्वमा मिल्यो। पञ्चतत्त्वबाट बनेको शरीर पञ्चतत्त्वमै मिल्यो। र उहाँको गोलोकवास होस् र माइजूको साथमा बसेर उहाँहरूले सधैँ भगवानको गुणगान, कीर्तन, भागवत पाठ श्रवण गर्नुहोस्, रमाउनुहोस्। र अझ मेरा मातापिता पनि उहाँहरूको पनि गोलोकवास भयो। निम्बार्क वैष्णव हुनुहुन्छ उहाँहरू दुवैजना। उहाँहरूकै साथमा मामा माइजू वैष्णव समुदाय मिलेर भजन कीर्तन गर्दै उहाँ गोलोकमै रमाउनुहोला। पहिले जस्तै गरी मामा हजुर माइजूको साथमा, दिदी भिनाजुको साथमा रमाई रमाई बस्नुहोला भन्ने म मङ्गलमय कामना गर्दछु। हजुरको आत्माले शान्ति पाओस् र सबै शोक सन्तप्त परिवार, विश्वप्रकाश गौतम भाइ, प्रवीण गौतम, प्रभा बहिनी, प्रभा गौतम नेपाल, त्यसपछि प्रज्ञा गौतम गेवाली र सबै समस्त परिवार, बन्धु बान्धव सबैमा, आफ्ना स्वजनहरू सबैमा यो जुन मामाको देहावसानबाट जुन शोक पर्न आएको छ, हामी सबैलाई यो शोक सहन गर्न सक्ने शक्ति भगवान पशुपतिनाथले प्रदान गर्नुहोस् भन्ने कामना गर्दछौँ र उहाँको चिरशान्तिको लागि भगवानसँग प्रार्थना गर्दछु। र भागवतका केही श्लोक उच्चारण गर्न चाहन्छु। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। बरहापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासकनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। अहो बकीयं स्तनकालकूटं जिघांसया पायदप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कम्बा दयालुं शरणं व्रजेम, कम्बा दयालुं शरणं व्रजेम। मामाको देहावसान भइसकेपछि छिटै मैले थाहा पाउने बित्तिकै क्यानाडामा बसेकी बहिनी प्रभा गौतम नेपालसँग मैले सम्पर्क गरेँ। उनी पनि भावुक भएर उनले कविता लेखेकी छन्, कविता पनि पढेँ, म पनि भावुक भएँ। र उता प्रकाश भाइसँग पनि कुराकानी गरेँ र सबै विष्णु मामासँग पनि कुराकानी गऱ्यौँ। सबैले यो समाचार थाहा पाइसकेपछि सबैसँग सम्पर्क गरेँ र मामाको आत्माले शान्ति पाओस्। र भागवत भनेपछि मामा हुरुक्क हुने र माइजू फेरि माइजूलाई त विद्वानको छोरी, विद्वानको बहिनी, उहाँलाई विष्णु सहस्रनाम सम्पूर्ण कण्ठ थियो। र क्यानाडामा टोरन्टोमा बस्ने प्रभा बहिनीले विष्णु सहस्रनाम पढिदिँदैछु पिताजीलाई भनेर कुरा गरिन्। खुसी लाग्यो। हाम्रो छोराछोरीले गर्ने कर्तव्य यही हो। र मैले पनि मामालाई श्रद्धाञ्जलीका दुई शब्द व्यक्त गर्दैछु र गीताका केही श्लोक र भागवतका केही श्लोकहरू उच्चारण गरेर र उहाँको पुनः उहाँको आत्माले शान्ति पाओस् भन्दै फेरि दुई चार श्लोक अरू उच्चारण गर्दैछु। अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषसे गतासून गतासूंश्च नानुशोचन्ति पण्डिताः। जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च तस्माद् परिहार्येऽर्थे न त्वं शोचितुमर्हसि।
न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूयः। अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि, तथा शरीराणि विहाय जीर्णान्यन्यानि संयाति नवानि देहि। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः, न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। अच्छेद्योऽयमदाह्योऽयमक्लेद्यो शोष्य एव च, नित्यः सर्वगतः स्थाणुरचलोऽयं सनातनः। यत्र योगेश्वर कृष्णो यत्र पार्थो धनुर्धर, तत्र श्रीर्विजयो भूतिर्ध्रुवा नीतिर्मतिर्मम। य इदमनुशृणोति श्रावयेद् वा मुरारेश्चरितममृतकीर्तिर्वर्णितं व्यासपुत्रैः। जगदगभिदलं तद्भक्तसत्कर्णपूरं भगवति कृतचित्तो याति तत्क्षेमधाम। भगवति कृतचित्तो याति तत्क्षेमधाम। अब सप्तश्लोकी गीता पढौँ। ओमितेकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् यः प्रयाति त्यजन् देहं स याति परमां गतिं। स्थाने ऋषिकेश तव प्रकीर्त्या जगत्परिविश्यत्यनुरज्यते च। रक्षांसि भीतानि दिशो द्रवन्ति सर्वे नमस्यन्ति च सिद्धसङ्घा। सर्वतः पाणिपादं तत् सर्वतो शिशिरोमुखं सर्वतः श्रुतिमल्लोके सर्वमावृत्य तिष्ठति। कविं पुराणमनुशासितार मनोरणीयं समनुस्मरेद्य। सर्वस्य धातारमचिन्त्यरूपमादित्यवर्णं तमसः परस्तात्। ऊर्ध्वमूलमधः शाखमश्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदविद्। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तस्मृतिर्ज्ञानमपोहनं च। वेदैः सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेदविदेव चाहम्। मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु मामे वैश्यसि युक्त्वैव मात्मानं मत्परायण। इति सप्तश्लोकी गीता। अथ चतुश्लोकी भागवतम। श्री भगवानुवाच। ज्ञानं परमगुह्यं मे यद्विज्ञानसमन्वितं सरहस्यं तदङ्गं च गृहाण गदितं मया। यावानहं यथा भावो यद्रूप गुणकर्मक तथैव तत्विज्ञानमस्तु ते मदनुग्रहात्। अहमेवासमेवाग्रे नान्यद्यत् सदसत् परं पश्चादहं यदेतच्च योगशिष्ये तसोऽस्म्यहम्। ऋतेऽर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः। यथा महान्ति भूतानि भूतेषु चावचेषुनु प्रविष्टानि प्रविष्टानि तथा तेषु न तेष्वहम्। एतावदेव जिज्ञास्यं तत्जिज्ञासुनात्मन अन्वय व्यतिरेकाभ्यां यत्स्यात् सर्वत्र सर्वदा। एतन्मतं समातिष्ठ परमेण समाधिना भवान् कल्पविकल्पेषु न विमुह्यति कर्हिचित्। भवान् कल्पविकल्पेषु न विमुह्यति कर्हिचित्, न विमुह्यति कर्हिचित्। यिनै शब्दका साथ मामालाई हार्दिक श्रद्धाञ्जली र माधव घिमिरेको शोक काव्य गौरीको एउटा श्लोक, मार्मिक श्लोकको उच्चारण गर्दछु। छैनन् आज उनी मरुन्छु नहुला, भोलि म मेरा रुनन् पृथ्वी मर्दछ पर्सियो पिलपिले ताराहरू ती रुनन्। सारा निष्ठुर नाशको पछि यहाँ आएर को रुन्छ हे, नासैलाई छ सिर्जना सब भने रोएर के हुन्छ हे। नासैलाई छ सिर्जना सब भने रोएर के हुन्छ हे। अब यो सिर्जना नाशकै लागि हो। यो सृष्टि भएपछि त्यसको चाहिँ अन्त पनि हुन्छ। त्यसैले भगवानले लीला गर्नुहुन्छ र ब्रह्म सत्यम जगन मिथ्या भनेको छ शङ्कराचार्यज्यूको वाणीमा। ब्रह्म सत्यम जगन मिथ्या, यो संसार मिथ्या हो, ब्रह्म मात्र सत्य हो भनेको छ। त्यसैले अब आत्मा अजर अमर छ भन्दै हामी सबैले शोकाकुल भए पनि हामीले चित्त बुझाउनुपर्छ, उहाँको आत्माले शान्ति पाओस् भनेर कामना गर्नुपर्छ, सबैले प्रार्थना गर्नुपर्छ। सबैले प्रार्थना गरौँ। हरि ओम तत्सत्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति। हार्दिक श्रद्धाञ्जली मामा हजुरलाई।